नमस्ते, देवदह टेलिभिजनको कार्यक्रम देवदह विशेषमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी विशेष गरी स्थानीय निर्वाचनलाई लिएर विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग कुरा गर्नको निमित्त नेकपा माओवादी केन्द्र देवदह नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गणेश कुमार खातीज्यू हाम्रो स्टुडियोमा आउनु भएको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। यस देवदह टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु र तपाईँ स्वयंलाई पनि।
यहाँ अहिले उम्मेदवार भइराख्नु भएको छ।
हजुर,
देवदह वडा नम्बर 1 मा यहाँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी पहिला विकासको लागि, जितेर विकासको लागि।
यहाँले जित्नुभयो भने विकास गर्नुहुन्छ भनेर जनताले कसरी आशा गर्ने?
यो किनभने तपाईँको लगभग 20 वर्ष स्थानीय निकायको निर्वाचन नभएको अवस्था, त्यो अवस्थामा हामीहरूले अहिलेसम्म विकास गर्दै आएको अवस्था र आम जनताले फेरि विकासको लागि कसलाई गुहार्ने त भन्दा गणेश खातीलाई नै गुहार्ने अवस्था त्यहाँको। त्यसले गर्दाखेरि त्यहाँ विकासको क्रममा अहिलेसम्मका विकासहरू सायद गणेश खातीले जतिको अरूले गरेको अवस्था छैन कि जस्तो मलाई लाग्छ।
यसमा नै यहाँको उम्मेदवारी।
एकदम
अहिले देवदह नगरपालिकाको 1 नम्बर क्षेत्र अलि पिछडिएको वडा पनि यो भन्ने गर्छन्। यो पिछडिनुको कारण के हो?
एकदम यस्तो छ, त्यहाँ अलि हाम्रो पहाडिया मात्रै होइन कि तराईवासी पनि हुनुहुन्छ। समस्या त्यहाँ हो। तराईवासीले गर्दाखेरि कतिपयहरू वीरताको हाम्रो केही टोलहरू छ, वीरताको केही ठाउँहरू छ, त्यहाँ हामीहरूले धेरै प्रकारका अलि परिवर्तनका कुराहरू हामीले ल्यायौँ। हामीले टोयलेटका विषयमा नि हामी त्यहाँ गयौँ। म त्यतिखेर केरवानी गाविस थियो, गाविस हुँदाखेरि पूर्ण सरसफाइ भनेर हामीले राखियो त्यहाँ, एक घर एक शौचालय हुनुपर्छ भनेर राख्दाखेरि म त्यसको सचिव थिएन गाउँपालिकाकै, त्यो त्यसको तत्काल एकदम म सचिव भएरै मैले त्यहाँका डाटाहरू निकाल्ने र त्यहाँ टोयलेट दिनेहरू काम पनि म आफैले स्वयं डाटाहरू उतारेर दिएको अवस्था पनि हो।
तत्कालीन केरावासी
र त्यसमा पनि कति समस्या आयो भन्नुहुन्छ भने धेरै समस्याहरू आयो। तराईमा ससुराले त्यही टोयलेटमा गरिन्छ भने बुहारीले फेरि त्यही टोयलेट जानुहुन्न भन्ने जस्तो पनि के त्यो अशिक्षितको कारणबाट होला। हामीहरूले त्यसलाई पनि अहिले साम्य भएको अवस्था छ त्यो चिजलाई
गणेश खातीले वडा नम्बर 1 को उम्मेदवारी, वडा अध्यक्षको उम्मेदवारी बनिरहँदाखेरि अन्य उम्मेदवार र गणेश खाती उम्मेदवारमा जनताले के फरक पाउलान् त?
धेरै फरक पाउने अवस्था। यदि विश्लेषण गर्ने हो भने देवदहवासी लगायतका अरू वार्ड नम्बर 1 का जनताले खास गर्दाखेरि अब विश्लेषण गर्नुपर्छ है। अब व्यक्तिलाई विश्लेषण गर्नुपर्छ, व्यक्तिलाई विश्लेषण गरेर व्यक्ति चुन्न सकियो भने विकास हुन्छ भन्ने भावना लिनुभयो भने हालसम्म मैले त्यहाँका धेरै बाटाघाटाहरू धेरैका काम गरेको छु। पिचका अहिले रिङ रोडकै विषयमा अहिले भनौँ, तत्कालमा रिङ रोडको लागि त्यहाँ काम सुरु हुन लागिरहेको छ। रिङ रोडको तपाईँको 92 लाखको रिङ रोडको विषयमा त्यो नगरपालिकाबाट कहाँबाट सुरु गर्ने भन्ने विषयका कुरा आए, त्यहाँ पनि चुनौतीका कुरा हुन्, जता तान्न सक्छ उसले लाने अवस्था। त्यसले गर्दाखेरि पिछडिएको ठाउँ वार्ड नम्बर 1 हामी वीरताबाट सुरु गर्नुपर्छ यसलाई, नत्र यो मान्ने हुँदैन भनेर नि मैले टेबल ठोकेर नि पारेको अवस्था हो र त्यहाँ काम सुरु हुँदैछ।
यस मानेमा गणेश खाती त्यहाँको उम्मेदवार हुन योग्य भएर पार्टीले विश्वास गरेर यहाँलाई उम्मेदवारी दिया हो।
एकदम एकदम
अब देवदह 1 नम्बर वडालाई हामीले कृषि पकेट क्षेत्र भन्छौँ र कृषि क्षेत्रमा यहाँले जितेर जानुभयो भने यहाँले कृषि क्षेत्रमा के के गर्नुहुन्छ?
हजुर, हामीले धेरै कामहरू, हाम्रो घोषणापत्र पनि मैले तपाईँलाई दिएको छु, घोषणापत्र पनि छ हाम्रो। हामीले कृषिको लागि धेरै सोचहरू बनाएका छौँ। त्यहाँ के हुन्छ भने हामी कृषिको लागि उत्पादन गर मात्रै भनेर नहुने अवस्था,
सोच बनाउने, काम नगर्ने हो।
काम नहुने त्यो अवस्था अहिलेसम्मको। र नेपाल सरकारले स्थानीय निकायमा सम्पूर्ण जिम्मेवारी दिएको अवस्था। अब मैले जितेँ भने, मैले जित्छु भन्ने फेरि एउटा एकदम दृढताका साथ जित्छु भनेको पनि छु भन्ने सबै छन्, तर विकासको तुलनामा त्यहाँका जनताले विश्वास गर्ने हो भने मैले जित्छु कि अरूले जित्छन् भन्ने कुरो विश्लेषण गर्ने पनि व्यक्ति पनि होलान्, त्यहाँ बुद्धिजीवी पनि होलान्, सबै त्यस्तै छैनन्।
सबैले जित्छु भन्छन्।
तिनले त विश्लेषण गर्ने अवस्था आयो त एउटा कुरो।
कृषि क्षेत्रलाई
अब कृषिको विषयमा मैले त तपाईँले भनिहाल्नुभयो, कृषिको विषयमा अब के हुन्छ भने स्थानीय निकायमा कृषि विज्ञहरू, कृषिका विज्ञ साथीहरूलाई राखेर कृषि उत्पादनमा कसरी लाने एउटा कुरो। दोस्रो कुरो, नेपाल सरकारले सम्पूर्ण अधिकार वार्डलाई दिएपछि बजेट पनि बाँडफाँड गर्नलाई बजेट पनि कहाँ कृषिलाई कति राख्ने भन्ने वार्डको अधिकार हुने अवस्था, त्यो अवस्थामा कृषिलाई अगाडि बढाउने अवस्था त्यहाँबाट पनि रहन्छ। किनभने कृषि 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 तर बजेट के छ आउँदैन अवस्था त्यो कृषिको विषयमा
कृषि क्षेत्र आफै अहिले अपाङ्ग बनिरहेको छ।
छ।
उमेर ढल्केकाले कृषि गर्ने, केही नसक्नेले कृषि गर्ने, जो युवा अवस्थाको छ, जो यो देशलाई आवश्यकता हो, हामी यो देशको पिल्लर भन्छौँ, ती युवाहरू कृषिमा आकर्षित हुन सकेका छैनन्।
एकदमै हजुर छैनन्।
ती युवाहरूलाई कृषिमा आकर्षित गर्नको लागि यहाँले कस्तो भूमिका खेल्नुहुन्छ?
यहाँ एकदम मैले यो चिन्ताको विषय यही हो, मेरो छोराहरू पनि ठुला भए विदेश कहिले पठाउनु विषय सरकारको योजना छैन। योजना नभएपछि कृषि पर्यटन क्षेत्र भनेर हामीले घोषणा गरेका छौँ, नगरले पनि घोषणा गरेको हो, त्यसमा सही मैले पनि गरेको छु। अब त्यसलाई कसरी लाने भन्ने विषयमा, युवालाई कसरी रोक्ने भन्ने विषयमा मैले के भनेको छु भने मेरो आफ्नो सोचमा के गरेको छु भने अब युवालाई यहीँ राख्नुपर्छ, तर के गर्ने, उनीहरूलाई रोजगार नदिकन राखेर त हुँदैन। तपाईँको अहिले चाहिँ गाई पालन छ, भैँसी पालनहरू छ, बङ्गुर पालन छ, कुखुरा पालन छ, माछा पालनहरू छन् र त्यो मात्रै होइन, कृषिका कुराहरूमा तपाईँको अन्य उत्पादन गर्ने चाहिँ कृषि प्लटहरू छन् त्यहाँ।
त्यसलाई व्यावसायिक रूपमा लानुहुन्छ
तपाईँको कस्तो भन्नुहुन्छ भने त्यहाँ अहिले चाहिँ हामीले काँडा ल्याउनु परेको छ, पाल्पाबाट पनि तपाईँको तरकारी ल्याउनु पर्ने अवस्था। ल हेर्नुहोस् ती समस्या, एउटा काँक्रो ल्याउन पाल्पाली काँक्रो, पाल्पाली काँक्रो बल्ल बिक्री अवस्था त्यो।
छ,
के देवदहको एकको काँक्रो एकको काँक्रो भनेर बिक्री गर्ने हुने अवस्था हुँदैन र हामीले गर्न सकिन्न र त्यो अवस्था गराउन सकियो भने युवाहरू यहाँ रोकिन्छन्, युवालाई रोक्नुपर्छ र युवाहरूलाई त्यो रोजगार पायो भने युवाहरू जानेवाला छैनन् विदेशमा।
त्योसँग एउटा चुनौती छ।
हजुर
म अहिले 1, 2, 3 मा केही दिन पहिला भ्रमण गरेँ, त्यहाँ त्यो कृषि पकेट क्षेत्र टुक्रिने पनि गइरहेको छ, प्लटिङ बनिरहेको छ।
हजुर गछ हजुर
त्यो दुइटै चिजलाई यहाँ जुझ्नु पर्ने छ।
हो।
यसलाई कसरी रोक्नुहुन्छ, कसरी पकेट क्षेत्र बनाउनुहुन्छ?
ल एकदम यो आयो, एकदम ठिक आयो। के भन्नुहुन्छ भने दलले निर्णय गर्यो कृषि प्लट क्षेत्र गराउनुपर्छ त्यसलाई भनेर नगरपालिकाको कार्यकारी सरले लिन दलको परिषदले निर्णय गर्यो। परिषदले त अधुरो निर्णय गर्यो, के अधुरो भयो त्यो निर्णय। मैले भनेको त्यहाँ परिषदमा नि यो कुरा राखेको व्यापारी साथी एकदम हो।
तर व्यापारी साथीहरूले त्यसलाई टुक्राउँदै हुनुहुन्छ त,
के भने कृषि प्लट क्षेत्र भनिसकेपछि वार्ड नम्बर 1 मा प्लटिङ बन्द हुनुपर्छ भनेर सूचना निकाल्न पर्छ, प्लटिङ गर्न दिन हुँदैन भन्ने आवाज मैले पनि निकालेको अवस्था हो।
त्यो सम्भव छ।
त्यो सम्भव छ, सरकारले चाहेमा, स्थानीय सरकारले चाहेमा प्लटिङ गर्न नदिने भन्ने किन सम्भव छैन? सम्भव छ। हामी जस्तो मान्छे गयौँ भने हामीले त्यो बन्द गर्न सक्ने सम्भव हुन्छ। कृषिलाई हामीले लान्छौँ, किनभने निर्णय नगर्नु थियो, निर्णय गरिसक्यो, कृषि प्लट भनेर निर्णय गरिसकेपछि कृषिमा लानु पऱ्यो नि त्यसलाई।
अरू विकासको कुरा गर्दाखेरि 1 नम्बर क्षेत्रको यो कृषिसँगै अरू के के सम्भावना छन्?
हजुर धेरै सम्भावनाहरू छन्। के छ भने हामीले रोजगारका कुराहरू गर्दाखेरि त्यहाँ धेरै कुराहरू छन्, धेरै सम्भावनाहरू छन्। हामीले युवालाई रोक्ने मात्रै होइन, कतिपय मान्छेहरू के भइरहेको छ भने अहिलेको अवस्थामा 10 क्लास पास गर्यो, 11-12 क्लास पास गर्यो, वा श्रीमान विदेशमा भयो श्रीमती घरमा रह्यो, या श्रीमती विदेशमा भयो श्रीमान घरमा रह्यो। उनीहरूले 10 क्लास पास गरे बाबुआमाले दिने, त्यसैमा रोजगार, त्यसैमा बस्ने रमाउने। श्रीमान विदेश छ भने श्रीमतीले रोजगार पाउनुपर्छ, मेरो भनाइ। श्रीमतीले रोजगार, त्यहाँ विभिन्न किसिमका उद्योगहरू गर्न सक्ने, सामान्य उद्योगहरू गर्न सक्ने अवस्था छन्। तपाईँको 1 करोडमा एउटा उद्योग चलाउन सकिन्छ, सामान्य उद्योग चलाउन सकिन्छ। के देवदह नगरपालिका वार्ड नम्बर 1 मा 5 करोड पुग्छ बजेट आउँछ भने 1 करोड के एउटा फ्याक्ट्रीको लागि गर्न मिल्दैन?
सामूहिक रूपमा अग्रसर गर्नुहुन्छ यहाँले।
सामूहिक रूपमा गर्न मिल्छ, एकदम गर्नुपर्छ त।
म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहन्छु।
हजुर
यहाँहरूको टाउको मिल्या छ, गठबन्धन भएको छ, खुट्टा मिल्न सकेन।
हजुर हजुर एकदम।
यो लङ्गडो भएर यो स्थानीय चुनाव, स्थानीय सरकार पार लाग्ला?
यसलाई यो यसरी नलिउँ, यसलाई यसरी नलिउँ, किनभने यो राजनीतिक संयन्त्रमाथिबाट भएको चिजलाई मैले खण्डन गर्ने विषयका कुराहरूमा नजाउँ है, म यसलाई चाहिँ अलिकति खण्डन गर्न चाहिनँ।
अनि मैले भन्न खोजेको त्यो एकता तलसम्म भएको भए भन्ने यहाँको आशयहरू, थुप्रो कार्यकर्ताहरूको आशय त्यो आउँदाखेरि यहाँको मनले भन्दाखेरि त्यो एकता त्यो खुट्टैसँग टाउको जोडीको भए के हुन्थ्यो होला?
तर के मात्रै हो भने त्यो राम्रो पनि हो एक किसिमले, एक किसिमले नराम्रो पनि हो। कसरी राम्रो कसरी नराम्रो भन्ने विषयमा के छ भने मेयर र उपमेयरमा गर्नुभयो, एकदम धन्यवाद छ होइन, माथिल्लो निकायलाई मैले धन्यवाद दिन चाहन्छु राजनीतिक विज्ञहरूलाई। र तल्लो निकायको कुराहरू जस्तै वार्ड नम्बर 1 2 3 4 भनेर यस्तै भन्दाखेरि वार्ड नम्बर 1 मा गणेश खातीले जित्नु थियो भने, विकास गर्ने गणेश खातीले जित्थ्यो भने नेपाली काङ्ग्रेसको विकासै नगर्ने मान्छेले जितेको के हुन्थ्यो?
होइन, गणेश खातीलाई मनमा यस्तो लागेन कम्ती अनि ओडामा एकता भइदिएको भए गणेश खातीले अझ बढी जित पक्का हुन्थ्यो कि भन्ने मनमा लागेन?
अब नपरे भए के हुन्थ्यो? त्यो हो, त्यो पनि हो। तर यसमा यो प्रक्रिया माथिबाट तलकोसम्म नसोचेको हो कि एउटा कुरो। दोस्रो कुरो रिपोर्टिङमा नेपाली काङ्ग्रेसका स्थानीय लेभलका र तपाईँको वार्ड लेभलका र माओवादी केन्द्रका वार्ड लेभलकाले नगरौँ भनेको अवस्था पो हो कि। किनभनेपछि हामी नै अघि छौँ, हामी नै अघि छौँ भन्ने अवस्थामा पनि माथिल्लो निकायले त्यो रिपोर्ट पुग्यो भने तपाईँको नगरौँ कसरी जाउँ, तल्लो लेभलमा छोडौँ माथिल्लो लेभलमा मात्रै मिलाउँ भन्ने अवस्था एउटा सिर्जना
यो राजनीतिक पार्टीमा एकता हुन्छ, यो एकता गर्नु सबै राजनीतिक पार्टी मिल्नु राम्रो हो, तर एउटा पार्टी एकता गरेर कसैले अलग्याउनु हुन्छ अथवा एकता गरेर जसरी पनि सत्तामा पुग्ने भन्ने मनसायले काम गरेर एकता हुन्छ, बताइदिनुहोस्।
हुन्छ। होइन, त्यो एकता भनेको त सत्तामा जाने मात्रै एकता होइन, सत्तामा पुग्नु मात्रै एकताले हुँदैन। म त्यसरी हेर्दिनँ। म किनभने वार्ड नम्बर 1मा एकको लगभग तपाईँको विकासको काममा अगुवा भएर हिँडेको व्यक्ति, मैले त्यहाँ पार्टीको रूपले काम गरेको भए आज गणेश खातीले एकता नलिकन, कसैसँग एकता नभइकन विकासका काममा कुनै पनि योजनामा तपाईँ हामी मिलेर नेपाली काङ्ग्रेस एमाले त्यहाँ अहिले जुझारु भएको टिम भनेको होइन, उहाँहरूसँग मैले एकता नभइकन मैले काम गरेको भए गणेश खातीलाई के माया गर्ने अवस्था हुन्थ्यो र? हुन्छ र? मैले अहिले भन्न सक्छु कि गणेश खातीले जित्नै पर्छ भनेर अरूले भन्ने अवस्था हुन्छ र? हुँदैन नि। त्यो एकता भएर हामी जानको कारणले हो। तर राजनीतिक हिसाब किताबमा चुनावी लहरमा 3टा 4वटा पार्टीहरू, ठुल्ठुला पार्टीहरू एकता हुने सम्भव चाहिँ नहुने रहेछ।
त्यो एकताले योग्य मान्छेहरू कतिको पछि रहन सक्छन्?
हेर्नुहोस्,
त्यसले योग्य मान्छेले ठाउँ पाउने सम्भावना न्यून हुन्छ अथवा एकता भएपछि योग्य मान्छे माथि जाने सम्भावना हुन्छ राजनीतिकमा?
राजनीतिमा त योग्य मान्छेहरू एकता भयो भने पछाडि पनि पर्न सक्छ,
क्लियर हो?
पछाडि पर्न सक्छ, एकदम क्लियर कुरो। किनभने वार्ड नम्बर 5कै लैजाउँ, 6कै लैजाउँ कुरो, वार्ड नम्बर 6मा नेपाली काङ्ग्रेसको एकदम राम्रो व्यक्ति हुनुहुन्छ, नलै नहुने व्यक्ति हुनुहुन्छ भने माओवादीको अलिकति कमजोर व्यक्ति छ भने कुनै पनि वार्डमा बाँडबाँड गर्दाखेरि जुन कमजोर व्यक्तिकै पर्न सक्छ नि त। अब नेपाली काङ्ग्रेसको पछाडि रहनुपर्छ, सम्भव हुन्छ, त्यो एकदम हुन्छ।
यसमा योग्य मान्छेहरू पछि रहने सम्भावना हुन्छ। यसले त जनतालाई फाइदा भएन त।
एकता हुँदैन, घाटा हुन्छ। यदि त्यो गर्न सक्नु पऱ्यो कि एकताबाट वार्डबाट लिएर माथिसम्मको एकतामा मिलाएर कसरी लानुपर्छ भन्ने विषयमा अलिकति विश्लेषण गरेर र वार्डबाटै राय लिएर गर्न सकियो भने त्यसले फाइदा दिन्छ राजनीतिक हिसाब किताबमा, नत्र भने त्यसले चाहिँ फाइदा चाहिँ केही योग्य मान्छेहरू पछाडि पर्न सक्ने सम्भव चाहिँ रहन्छ।
म अलिकति विकासको कुरामा गर्न चाहन्छु।
एकदम
राजनीतिक पार्टीहरूले घोषणापत्र बनाउँदाखेरि त्यो बुँदा हेऱ्यो भने 400, 500, 600 को हुन्छ, पढ्नलाई पनि लगभग समय खर्चिनुपर्छ।
मुस्किल मुस्किल हुन्छ, एकदम एकदम।
त्यो घोषणापत्रमा लेखेका उल्लेख गरेका चिज 20% पनि काम गर्यो भने यो ओडा होइन, नगर होइन, देशलै फड्को मार्छ। त्यो घोषणामा पत्रमा लेखे जति काम किन हुँदैन?
यस्तो छ, यो अन्य पार्टीमा म जानै चाहिनँ, अरू पार्टीले धेरै कुराहरू भन्छन्, म यो गरिदिन्छु, ऊ गरिदिन्छु, यस्तो गरिदिन्छु, उसो गरिदिन्छु, त्यसपछि उसले भुल्ने चलन छ, सिस्टम छ। त्यो मैले आफ्नो पार्टीको हिसाब किताबबाट गर्दा नेकपा माओवादी केन्द्रको हिसाब किताबबाट हामीले घोषणापत्रमा 5 वर्ष योजना छ हाम्रो, मेरो वार्डको 5 वर्ष योजना हो, 5 वर्षमा हामीले पुरा गर्न सक्ने योजना हामीले दिएका छौँ। किनभने झट्टै जाँदा बित्तिकै हामीले एकै महिनामा पुरा गर्छौँ भनेर कुनै पनि जनतालाई भनेका छैनौँ। हामीले 5 वर्षमा जति हाम्रो एजेन्डाहरू छन् त्यो चाहिँ हामीले पुरा गर्न सक्छौँ
यो निर्वाचनको बेलामा, चुनावको बेलामा सबैले यही भन्ने गर्छन्, यहाँ एउटा देवदह क्षेत्रमा 80-85% अव्यवस्थित बसोबास छ। सबैले 64 सालको संविधान छ भने लाल पूर्जा बाँध्छौँ भने, अर्को 70-71कोमा पनि लाल पूर्जा बाँधे भने अहिले पनि त्यो बस्तीलाई व्यवस्थित गर्छु भनेछन्, तर काम गर्दैनन्।
भने एकदम।
यो किन
अब यस्तो छ, मैले वार्ड नम्बर 1 मै पुगेँ, हाम्रो 380 बिघा जग्गा लगभग हाम्रो रहेको अवस्था। हेर्नुहोस्, त्यसलाई पूर्जाको विषयमा एकदम अहिले चाहिँ पूर्जाको हिसाब किताबमा त्यहाँ धेरै मान्छेहरूले अब पार्टी यो नभनौँ, यसलाई यहाँबाट खण्डन गर्नुभयो गणेशजीले भन्नु होला, कसले कहिले अगुवा गरेछ, कहिले कहिले अगुवा गरेछ, जनतालाई दुःख दिने काम गरेछ, कहिले 500 उठाछ, कहिले 1000 उठाछ, कहिले 2000 उठाछ, जनतालाई दुःख दिने काम गरेछ।
अव्यवस्थित बसोबास?
त्यो प्रविधि रहिरहेको अवस्थामा अब मैले यहीँबाट के भन्न चाहन्छु भने यो हाम्रो जति पनि जग्गा अवस्थित बसोबास भएका जग्गा छन्, यसलाई अब स्थानीय निकायलाई अधिकार दिएको छ। यसको पूर्जाको विषयमा नि स्थानीय निकायलाई अधिकार दिएको छ। त्यसले गर्दाखेरि मैले जितेर गएर पनि पहिलो काम भनेको त्यो गर्न म सक्षम हुनुपर्छ। मैले जनतालाई भनेको छु
यहाँले एक नम्बर क्षेत्रका जनतालाई जग्गाको मालिक बनाउनुहुन्छ।
हुनपर्छ, मैले गर्न सक्नुपर्छ।
यहाँले मालिक बनाइरहँदाखेरि केही दिन पहिला त्यहाँ पुनर्वासको जग्गा छ, कट्ठाको हिसाबले शुल्क उठाइयो।
छ उठाइयो
जनतालाई आफै सुकुम्बासीमा बसोबास, त्यो जग्गाको उपभोग गरे पनि त्यसलाई ब्याङ्कमा राखेर आर्थिक स्रोतको लाभ लिन पाउनु भएको छैन। यहाँले फेरि त्यसरी नै पैसा उठाएर व्यवस्थित गर्नुहुन्छ अथवा निश्चित रूपमा राज्यले निर्धारण गरेको कर राजस्व तिरेर व्यवस्थित गर्नुहुन्छ?
एकदम एकदम, त्यो चाहिँ एकदम यथार्थ। पहिलो त के छ भन्नुहुन्छ भने गएपछि यस्ता धेरै कामहरू छन्। मैले पूर्जा दिने भन्ने विषयका कुराहरू अहिले आयो, मैले ल्याएँ। त्यो पूर्जा दिने विषयका कुराहरूमा झट्टै गएर पूर्जा दिने अवस्था रहने हुँदैन। पहिला कुरो स्थानीय निकायका नियमहरूलाई हेर्नुपर्ने अवस्था हुन्छ कानुनी कुराले। त्यसपछि त्यसले आयोग बनाउँछ। आयोगले विज्ञ मान्छेलाई, यी सम्बन्धी विज्ञ मान्छेलाई, गणेश खाती विज्ञ नहुन सक्छ, अरू व्यक्तिहरू विज्ञ मान्छेलाई जोडेर आयोग बनाउँछ। त्यो आयोगले निर्धारण गर्छ जग्गाको मूल्याङ्कन गर्ने भनेको हामी स्थानीय निकायमा जितेका व्यक्ति जित्यौँ भने जितेका व्यक्ति जिताइदिनु भयो भने जितेका व्यक्तिले एकदम न्यूनतम शुल्क लगाएर स्थानीय निकायलाई अधिकार दिएपछि त हाम्रो अधिकार हुने होला नि त्यो शुल्कको कुरा पनि कति लगाउने भन्ने, त्यो एकदमै कम लगाएर, किनभने अहिलेसम्म पीडित भएको हुँदाखेरि अब एकदमै कम लगाएर पूर्जा वितरण गर्नुपर्छ। त्यो पनि राजस्वभन्दा 1 रुपियाँ बढी उठाउन नपाउने गरेर। मैले जितेर जनतालाई, मलाई जनताले जिताइदिनु भयो भने राजस्वभन्दा 1 रुपियाँ पनि तपाईँको त्यहाँ तिर्नुपर्ने छैन।
यो आयोगको कुरा गर्दा प्रत्येक 10-10 महिनामा राज्य सत्ता परिवर्तन हुन्छ।
हजुर
विभिन्न राजनीतिक पार्टीले त्यो परुमा पुग्छन्।
पुग्छन्
सुकुम्बासी आयोग थुप्रैचोटि बन्यो, त्यो सरकार चाहिँ परिवर्तन हुँदाखेरि त्यो आयोग पनि जान्छ।
भन्यो
कतै यहाँको आयोग पनि त्यो आस गर्दा गर्दै निराश हुने आयोग त हुँदैन।
त्यो होइन, त्यो होइन। त्यो के छ भनेपछि हामीहरूले मलाई जिताइदिनुहुन्छ जनताले, म गएँ भने यो 5 वर्षसम्म रहने पद हो। यो 2 महिना 1 महिनामा सहकार्य गरेर सरकार बनाउने, कहिले ढल्छ भन्ने त्यो पद होइन। हामी यसरी बुझौँ, पहिला कुरो 5 वर्षसम्म रहने पदले त्यसले निर्धारण गरेर 5 वर्षसम्म रहने गरेर त्यो आयोग बनाउन सक्छ, अधिकार त्यो हुन्छ, एकदम योजना त्यो हुन्छ, के गर्ने भनेर त्यो बन्नुपर्छ।
वार्षिक योजना बनाउनुहुन्छ, कुन वर्षमा के गर्ने।
क्षमता भएको व्यक्ति त्यहाँ गयो भने त्यो बन्छ
एक नम्बरको जनताले प्रत्यक्ष यहाँलाई देखिरहनु भएको छ।
एकदम एकदम।
बताइदिनुहोस् न, यहाँले 5 वर्षभित्रमा बुँदागत रूपमा यो यो गर्छु भनेर प्रतिबद्धता गर्नुहोस्, के के गर्नुहुन्छ?
मैले के छ भने पहिलो काम भनेको मेरो भनेको पहिला त जग्गाकै काम हो। मेरो उचाड भनेको जग्गाबाटै हुन्छ। त्यहाँको पीडित जनताहरू म त्यहीँ बसोबास गर्ने हुँदाखेरि म पनि त्यही अव्यवस्थित बसोबासमा बसेको हुँदाखेरि म पनि पीडित छु। मेरा जनता मात्रै होइनन्, म पनि उहाँहरूले जति पीडित हुनुहुन्छ त्यति पीडित म नेतृत्व गर्ने भएपछि उहाँहरूको पनि केही कुरो सुन्न पर्ने हुँदाखेरि म झन् पीडित छु। यो विषयमा पहिलो हल चाहिँ मैले त्यो गर्नुपर्छ। त्यसपछि शिक्षामा परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ। अशिक्षित कारणले पनि धेरै कुराहरू बस्ने, शिक्षामा परिवर्तन ल्याउनुपर्छ। त्यसपछि तपाईँको स्वास्थ्यमा जस्तै वार्ड नम्बर 1 कै स्वास्थ्य चौकी छैन, हामी 2मा छ अहिले कार्यालय, त्यहीँ नै आउनुपर्छ। स्वास्थ्य चौकी स्वास्थ्यको
स्वास्थ्यको लागि प्राथमिकता दिनुहुन्छ।
एकदम गर्नुपर्छ। त्यसपछि त्यहाँ अहिले तत्कालै पानीको लागि कारोबार भइराखेको अवस्था त पानीको खानेपानीको लागि नेतृत्व हामीले गरेका छौँ, त्यसको पनि माओवादी केन्द्रले गरेको छ है। त्यसले गर्दाखेरि खानेपानीलाई व्यवस्थित बनाउनलाई घरमा केही पाइपहरू गाडिएका छन्, अब त्यहाँ आर्थिक कमजोर भएका व्यक्ति छन्, तिनलाई निःशुल्क पानीको धारा जोड्ने कसरी मिल्छ त भन्ने त्यो विषयमा चौथोमा त्यो जानुपर्छ। मैले जित्दैन म जानुपर्छ, मैले गर्छु त निःशुल्क धारा खान पाउनुपर्छ आम जनताले।
मैले गर्छु भनेर सबैले प्रतिबद्धता जाहेर गरेका छन्, तर गर्ने कमै देखिन्छ।
यस्तो छ, त्यो एकदम यथार्थ हो। मैले यो हुन्छ के हुन्छ भने सामाजिक काममा कहिले अगाडि निस्केकै छैन हैन, त्यो व्यक्तिले त प्रतिबद्धता मात्रै गर्ने हो।
किन हो?
हामी त सामाजिक काममा गरेका व्यक्ति हौँ।
गणेश खातीले त्यस्तो गर्दैन।
गणेश खातीले गरेको छ, कैयौँ ठाउँमा पैसा पारेको छ, कैयौँ ठाउँमा बाटोको पारेको छ, पिचको पारेको छ, ग्राइबिल पारेको छ, बत्ती ल्याएको छ, बिजुलीको काम गरेको छ, बिजुलीको काममा ठाउँ ठाउँमा पोल गाडेको छ।
गराइबिलको लागि अहिले पनि हेर्नुहोस्, ठाउँ ठाउँमा गराइबिल फालेका छन् गणेश खातीले गर्दा, कालोपत्र भएको छ गणेश खातीले गर्दा। हो मेरो खोल्टीको पैसा होइन, नेपाल सरकारको पार्न सक्ने क्षमता त हुनु पर्यो नि। एउटा कुरो यो काम गर्ने र नगर्ने भने गरिराखेकालाई गर्नु र नगरेकालाई गर्नुमा समस्या चाहिँ आउला है, जनताले नबुझेमा। यो मैले अनुरोध गर्न चाहन्छु जनतालाई। अहिले पनि म यही मिडियाबाट वार्ड नम्बर 1 को सम्पूर्ण जनताहरूले एकपल्ट टेलिभिजन पनि हेरिदिनु होला र यी कुरालाई मनन गरिदिनु होला, गर्नु र नगर्नुमा, गरेका र नगरेकामा कति फरक पर्छ भन्ने विषयमा मेरो कुरो चाहिँ।
एउटा अहिले देशकै मेरुदण्डको रूपमा मानिएका युवाहरू विदेशिनी कर्म रोकिएको छैन, यो एकदमै दुःखदायी कुरो हो।
हजुर छैन। हजुर
यहाँले वडा अध्यक्ष भएर जाँदाखेरि ती युवाहरूलाई वडामा आफ्नो वडामा टिकाइराख्नको लागि त्यो क्षेत्रका युवाहरूलाई विशेष खालको कार्यक्रम के छ?
हजुर यस्तो छ, अहिले तत्कालै त्यो जादुको छडी चाहिँ पक्कै हुँदैनौँ हामी। मैले आफूले जितेर गए पनि म 2 महिना 4 महिनामा 1 वर्षमै टोटली युवालाई मैले चाहिँ विदेश पलायन गर्न है त्यो सकिन्छ।
दीर्घकालीन रूपमा योजना त बनाउन सक्नुहुन्छ नि।
म टोटली युवालाई रोक्छु भन्ने हो भने भोलि मैले जितेर जान्छु, जितेर गए पनि खोइ तपाईँले 1 महिनामा 2 महिनामा 1 वर्षमा तपाईँ नै आउनुहुन्छ फेरि त्यहाँ इन्टरभ्यू लिन भन्नुभएको थियो, विदेश गइरहेको नि त, रामेको छोरो विदेश गएको छ, तपाईँले त्यो भन्नुभएको होइन भनेर तपाईँले प्रश्न गर्नुहुन्छ। म त्यो जति सकिन्छ त्यति मात्रै बोल्ने व्यक्ति म व्यक्ति त्यो हुँ। त्यसले गर्दाखेरि हामीले 5 वर्षमा लगभग हामीले आदि युवालाई, त्यहाँका आदि युवालाई विदेश जानलाई बन्द गराउने कार्यक्रम म ल्याउँछु, त्यो चाहिँ ल्याउँछु।
अहिले अलिकति गठबन्धनकै कुरा गरौँ।
हजुर
यहाँहरू वार्ड वार्डमा भोट माग्न हिँड्नु भएको छ, अनि भोट प्रचार गर्दाखेरि भोट माग्दाखेरि यहाँहरूले कसरी जानुभएको छ?
हजुर हजुर यस्तो छ, अहिले हामी के गरेका छौँ भने समग्र अघि पनि मैले घर दैलो गरेर आएको हुँ। घर दैलोमा हामीले मेयरलाई मागेका छौँ, नेपाली काङ्ग्रेसको हिरा केसीज्यूलाई मागेका छौँ, त्यसपछि उपमेयर टिकाजीलाई मागेका छौँ। त्यहाँबाट सर र हाम्रो 5वटामा तपाईँले भोट हालिदिनु होला र हामीलाई विजय गरिदिनु होला।
झुट त बोल्नु भएको छैन।
हामी यथार्थ
कतिपय ठाउँमा वडा अध्यक्षहरूले मेयर र उपमेयरलाई भोट माग्दैनन् भन्ने कुराहरू आए।
होइन, अरूमा होला, हामीमा त छैन। हामीले वार्ड नम्बर 1 मा म आफै अध्यक्षको उम्मेदवार दावेदार हुँ। नेपाली काङ्ग्रेसका साथीहरू पनि कहीँ कतै भेटिनुहुन्छ त्यो हिँड्दाखेरि पनि उहाँले पनि देख्नुहुन्छ। मैले त्यो ल्याइनँ, तपाईँको त्यो जुन हामीले चाहिँ छाप्ने जो मतदाता जो ऊ छ त्यो ल्याइनँ, हामीले छापै त्यसरी हानेका छौँ। पहिला हामीले रुखको नेपाली काङ्ग्रेसकोमा हानेका छौँ मेयरलाई, त्यसपछि हामीले त्योभन्दा तल हाम्रो चिन्ह छ, एउटा हँसिया हतौडा छ हाम्रो, हँसिया गोलो आकारभित्र हँसिया हतौडा हाम्रो एउटा चाहिँ खान चाहिँ छोडेका छौँ, मेयरको खान छोडेका छौँ। त्यसपछि उपमेयरबाट हामीले सुरु गरेका छौँ,
यो राजनीतिकमा अलिकति इतिहास बेच्ने काम हुन्छ।
गर्छन्।
म फल्ना पुरानो पार्टी यसरी राणा फालेँ, म युद्ध लडेको पार्टी, म यसो गरेको पार्टी, यो आफूले काम गर्ने कुरा भन्दा नि इतिहास बेचेर सत्तामा जाने बढी चलखेल हुन्छ।
हजुर
यो यथार्थ कुरो म जितेपछि मैले यो विकास गर्छु भनेर राजनीतिक पार्टीहरूले भन्न नसक्नुको कारण के हो?
यस्तो छ, यो इतिहास ती पुराना कुराहरूलाई लिएर अहिले जोडेर हुँदैन। म पनि अहिले 50 वर्ष लाग्न लागिसकेँ, त्यो बेलामा मोबाइलको केही काम मोबाइल थिएन होइन, भन्नुहोस् त तपाईँ हामी यस्तो मिडियामा बस्न पाइन्थेन त्यो अवस्थामा। अहिले ठाउँ ठाउँमा मिडियामा जमाना परिवर्तन भइसक्यो। मेरो छोराले नेतृत्व गरेर ऊ विज्ञ हुन्छ नि, मेरो बाउको नाम नलिकन अरू कुरो पार्टीको सिंह पार्टीको हेर्नुहोस्
तर त्यो नेतृत्व दायित्व, नेतृत्वकर्ताको त परिवर्तन भएन त। उनीहरूले हामी यति सालमा लडेको पार्टी हामीलाई भोट दिनुहोस्, म यो गर्छु भन्दा पनि हाम्रो पुरानो पार्टी, म यसो गरेको पार्टी, यो किन हुन्छ?
हो, यो हुन आवश्यक छ। त्यो के हुन्छ भने कतिलाई इतिहास कोट्याउनु पर्ने अवस्था सिर्जना हुन्छ राजनीतिकमा। किनभने नेपाली काङ्ग्रेसले 2007 सालका कुराहरू गर्नुहुन्छ होइन, हाम्रो यो बिपीले यस्तो उस्तो भनेर ती धेरै कुराहरू गर्नुहुन्छ। एमालेको पनि त्यस्तै छ, पूर्वका काण्डहरूलाई कुरा गर्नुहुन्छ, कहिले कहिले भुल्नुहुन्छ होइन उहाँहरूले।
अनि यहाँहरूले नि त भन्नुहुन्छ त हामी 10 वर्ष जनयुद्ध लडेको पार्टी भन्नुहुन्छ त।
अब हामीले 52 साल हो, एकदम हो त, एकदम हो त, 52 सालबाट हामी लडेकै हो त, जनयुद्धमा लड्यौँ, हजारौँका चाहिँ तपाईँका त्यत्रा हजारौँका ज्यान गुमायौँ, रगत बगायौँ। राजा थियो यो सरकार, यो देशमा राजा थिए, राजाका भरौटीहरू ठाउँ ठाउँमा जिल्ला जिल्लामा भत्ता खाएर बसेका थिए, आज जनताको पैसा चुसेका थिए, हामीले देखेका थियौँ। राम्रो किसिमको फर्सी फल्न हुन्न उनीहरूलाई गरेर देखाउनु पर्थ्यो, त्यो अवस्था त हो त, हामीले फालेको त हो त।
त्यसो जनताले यहाँहरूलाई भोट दिँदाखेरि गणेश खातीले विकास गर्छ, राम्रो मान्छे भनेर नदिने, यो युद्ध लडेको पार्टीबाट आएको उम्मेदवार भनेर दिने।
हजुर त्यो होइन, होइन, त्यो मिल्दैन। युद्ध त हामीले सामन्तीहरूलाई फाल्न भनेर गरेको हो। ती अहिले एक नम्बरका जनताहरू, सोझा जनताहरूले दुःख पाएको हुँदा मानौँ, त्यस्तै देशभरिका जनताहरूले दुःख पाएका थिए उनीहरूबाट, तिनीहरूको अन्त्य भएपछि केही सुख पाएको अवस्था महसुस गरेका छन्। हामीले त्यसलाई यो लडाइँ लडेको।
हामी सर्वसाधारणको लागि लडाइँ लडे होइन नि, सर्वसाधारणको लागि सुरक्षित गर्नको लागि लडाइँ लडे हो। आज आएर जनताले त्यो बुझिदिनु आवश्यकता छ। हाम्रै करबाट राजा भएर बसेर प्रत्येक ठाउँमा खाइरहेको अवस्था सिर्जना भएको अवस्थामा, त्यस्तो अवस्थामा त हामीले त राजा फाल्यौँ, गणतन्त्र, लोकतन्त्र, विभिन्न कुरा तपाईँको कुरै गर्नुहुन्छ भने धर्मनिरपेक्ष होइन, समावेशी, हेर्नुहोस् है, अब यस्ता कुराहरू महिलाका अधिकारहरू धेरै ल्यायौँ त
यस मानेमा गणेश खातीले विकास गर्छ, गणेश खाती हिजोको इतिहासको भन्दा पनि आजको आवश्यकता हो भनेर भोट दिने।
एकदम।
हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
अन्तमा यहाँले वडा नम्बर 1 का आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने सम्पूर्ण वडा नम्बर 1 का सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई मलाई भोट दिनुहोस् विकासको कामको लागि, र म विकास प्रेमी व्यक्ति हुँ, तपाईँहरूले चिन्नुभएको छ। एकपटक भोट दिएर जिताइदिनुहोस्। मैले विकास गर्न सकिनँ भने पनि तपाईँहरूले त्यही मलाई मूल्याङ्कन गरेर अर्को पटक तपाईँले फालिदिनुहुन्छ त, म बस्न पाउन्न त। त्यो बेलामा भोट माग्ने आधार पनि मेरो गर्न सकिनँ भने नहुनेछ। र एकपटकलाई तपाईँले भोट गरेर जिताइदिनुहोस्। वार्ड नम्बर 1लाई देवदहकै नमुना 1 नम्बर वार्ड बनाउने मेरो काम हो र म गर्न तयार छु भन्दै सम्पूर्णले मलाई देवदह को वार्ड नम्बर 1 का सम्पूर्ण जनताले भोट हालेर जिताइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
यहाँले आफ्नो व्यस्त समयको बावजुद यस कार्यक्रम, विशेष कार्यक्रममा आइदिएर आफ्नो दुई चार भनाइ राखिदिनु भयो। यसको लागि यहाँलाई देवदह टिभीको तर्फबाट शुभकामनासहित बिदाई गर्न चाहन्छु।
धन्यवाद देवदह टेलिभिजन लगायत तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम देवदह विशेषमा आज वडा नम्बर 1 का वडा अध्यक्ष गणेश कुमार खातीसँग रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि यस्तै नयाँ उम्मेदवारसँग कुराकानी गर्ने बाचासहित आजको कार्यक्रमबाट म प्रेम थापा मगर पनि यहाँको सेटबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।